वाच टाइम बढाउनुको लागि, तर मेरो चाहिँ नो, मेरो चाहिँ मोनिटाइज भइसकेको छ, त्यही भएर म चाहिँ रिस्क लिँदैन। मोनिटाइज भयो भने यस्तो नो, त्यही भएर यस्तो अँगालो मारिदिनु न बोजूलाई।
ए ल ल बजेर म पनि गीत सुन्दै बस्छु।
ए सेवा अनि नमस्ते सबैजनालाई, जतिजनाले पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ। अनि ह्याप्पी माथा तीर्थ औँसी, ह्याप्पी मदर्स डे सबैजनालाई। अनि त्यही हो, आज चाहिँ माथा तीर्थ औँसी अनि म चाहिँ मेरो आमाको मुख हेर्छु। आमाले चाहिँ उहाँको आमा मेरो मामुली बोजूको मुख हेर्नुहुन्छ। अनि आज चाहिँ हाम्रो घरमा मामुली बोजू र बाजे आउनुभएको छ है। अनि त्यही हो, माथा तीर्थ औँसी मनाउँछौँ हामी, कसरी मनाउँछौँ लास्टसम्म हेर्नु होला। अनि लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अन्तिमसम्म पुरा भिडियो हेरेर रमाइलो गर्नु होला। अनि एक एकवटा भए पनि कमेन्ट छोडिदिनु होला। ल साथीहरू, अब चाहिँ सुरु हुन्छ होइन। अनि मेरो चाहिँ आमाको लागि यहाँनिर छ गिफ्ट। मैले चाहिँ के ल्याइदिएको छु, केही पनि छैन, ब्याग छ क्या। बाजे बोजू, बोजू बाजे हेलो।
हेलो हेलो
हेलो मिस्टर कालो दाल भुटेको मकै गोजीमाल।
बाजे पनि भनिदिनु एउटा साइड फेरि।
हेलो ल
आज चाहिँ माथा तीर्थ औँसी अनि मेरो मामुली बोजू र बाजे चाहिँ
मैले जानेको त्यति हो।
हेलो, म पनि मोबाइल खेलाउँदैछु, मोबाइल खेलाउँदै बसेखेरि।
आउनुहुन्छ। यस्तो अँगालो मारिदिनु न बोजूलाई।
ए ल ल बजेर म पनि गीत सुन्दै बस्छु, पालाम सुन्दै बसिरहेको छु।
ए बाजे र बोजूको लागि आज मामाले हर्लिक्स यता त्यो सबै ल्याइदिनु भएको छ। अनि त्यही ल सुरु गरौँ न त। आमाले यहाँ ढोग्दै हुनुहुन्छ बोजूलाई। माइली छोरी होइन बोजू, पाँचजना छोरीमा माइली छोरी हुनुहुन्छ मेरो आमा चाहिँ। मुख चुटो पारिदिनु भएको।
धेरै छोरी पाएको छु र फेरि बाँडी बाँडी पाउँछु त।
ल
छोराछोरी धेरै पाउनुपर्छ।
सही कुरो गर्नुभयो होइन? एउटा नभए एउटाले त
मैले 5 बहिनी पाएकोमा एक बहिनी त नजिकै छ नि त मेरो।
उपहार भनौँ न, उपहार।
पहाड स्वरूप हाम्रो केराबारीको केटिएम कलेक्सन।
एडभर्टाइजमेन्ट फ्रीमा भयो त भने।
के हुन्न, म त खुवाइदिन्छु हौ तपाईँलाई।
भाग्यमानी हो मेरो छोरी।
भयो। अब अन्डा त खानु पर्यो।
साउन्ड आउँछ बेसी।
ओके, अब बस्नु पर्यो यसरी। ल बस। अब त्यही हो, एक कुर्ता लाएर चिटिक्क मेकअप गरेर कुखुरा बनाउँदैछु होइन। अर्डर आइरहेछ
महँगो चप्पल लगाइरहेको रहेछ।
150को।
100 रुपियाँ हौ।
ए 100 रुपियाँ हो। त्यही हो, माथि औँसी अब कतिजनाको मासुको अर्डर छ नि, बल्ल बल्ल कुखुरा लियो क्या। बिहान भोलि चाहिँ लिएन, अब जब बसेर खाऊँ है भन्ने बेला चाहिँ यस्तो हुन्छ। त्यही हो साथीहरू, दोकान घर हुने अनि यस्तो यस्तो हुने चाहिँ नि कहिले ढुक्कले न खानु सुत्नु केही पनि पाउँदैन है, न डुल्नै राम्ररी पाउँछ,
पैसै त हो,
पैसै हो। अनि हाम्रो चाहिँ दिउँसो के हुँदैछ, लुडो होइन, लुडो म्याच होइन, लुडो म्याच 20 रुपियाँ बोट, गाउँमा त 50 रुपियाँ पनि धेरै हो।
खतरा हो नि, फेरि जितिहाल्नु पर्ने छ। राईको भेषमा सेम हो, फेरि चिम्टा हो नि, चिम्टा फेरि।
साथीहरू हेर्नु त, मेरो आमा कति मेहनती हुनुहुन्छ यहाँ। आमाको मुख हेर्नु दिउँ, यहाँ कुखुरा बनाउँदै हुन्छ, चारवटा अर्डर आएको छ है। आमा के गर्नु यस्तै छ। त्यही हो क्या साथीहरू, भने नि अघि दोकान घर भएपछि चाहिँ नि न ढुक्कले खान पाइन्छ न ढुक्कले बस्न पाइन्छ। अब अर्डर आइरहेछ, फेरि आज ढिलो कुखुरा ल्याइदियो क्या, त्यही भएर पनि यस्तो लेट भयो क्या। ल साथीहरू, हामी चाहिँ अहिले लुडो खेल्दैछौँ होइन। लुडो चाहिँ यस्तो छ,
आम्मा दुकी
भाइ भाउजू ठुलो मामा, लु मामाले हान्नुहुन्छ है।
भाउजू गोटी काटिदिइहाल्नु पऱ्यो म। छक्क
पन्जा मेरो डर छक्का
बाह्रमा आयो।
त्यो धेरै गुड्क्यो क्या गोटी।
ए देखेन देखेन।
देखियो कान्छी भाउजू।
लुडो खेल्दा खेल्दा यति टाइम भयो। खै देखाएको।
आयुष्मान भगते एउटा नातिनी पगते।
नाति भए नातिनी होइन।
लु लु दुईजना भाउजू।
देखेको छ एउटा भएर।
के भन्नु म चाहिँ
ए कसले दिएको? कुन बुहारी? जेठी कान्छी?
यो जेठी बुहारीले,
जेठी बुहारीले।
यो कान्छी बुहारीले,
खुसी हुँदै हेर्दै हुन्छ। ओहो
नाइस।
छोरी के हो सोधेछ त्यो त नदेखाउनु।
यो कान्छी छोरी धरा छोरीले दिएको। अब यो खोलौँ न त भनेपछि
सेम सेम। हाम्रो आमालाई चाहिँ रातो कालो यस्तो गुलाबी कलर मात्रै मनपर्छ है।
पिङ्क भन्थ्यो, पिङ्क त होइन रहेछ, गुलाबी।
मलाई चाहिँ रातो
गाडा पिङ। त्यो त सल होला हौ, एक कुर्थै
गुलाबी हौ यो त, गुलाबी पो त यो त हो।
कुर्ता यता बुट्टा देखाउनु न।
पिङ्क भनेको अर्कै हुन्छ।
ए यस्तो छ है कुर्ता चाहिँ, म्याचिङ म्याचिङ लगाएकैसँग।
ए सल्लाहले सेट मिलेको जस्तै भएछ त, मेरो
ए एकछिन भएछ। अँ
अन्त नि
सल्लाह गरेर किनेको जस्तो।
त्यो सल्लाह गरे त होइन होइन।
ल नाइस।
होइन।
यो साथीहरू कुखुरा बनायो, ओरो लुडोमा पनि हारियो, 100 रुपियाँ दुई बोट खेलेको हारेँ। त्यहाँदेखि फोटो खिचेँ, भिडियो बनाएँ आमासँग। ए औ साथीहरू आफै सेटअप मिलाउनु गाह्रो छ हौ। यहाँ हेर्नु न मोबाइल हल्लेको। तिम्रो माया शीतलु जुन आमा। ए बेसी छोड छोड। ए मैले फेरि यसरी यहाँ बाल्टिन बोकिरहेको छु। आज चाहिँ हाम्रोमा कुखुरा रखेको एउटा मात्रै हो है साथीहरू। आज चाहिँ आमाको मुख हेर्दिनँ, सिङसिङै गयो क्या कुखुराहरू, त्यही भएर अब एप्पल लगाइन्छ। ल साथीहरू अब म चाहिँ यो काट्छु ओर्छु छिटो छिटो बनाउँछु होइन। म चाहिँ यो पुरै काटेको पुरैमा चाहिँ हाल्दिनँ, किनभने मेरो चाहिँ युट्युबले भिडियो मोनिटाइज गर्नु दिँदैन क्या, के स्टिक लगाइदिन्छ लाग्दिन्छ, पहेँलो लाग्छ मोनिटाइज गर्नेमा, हरियो लाग्नुपर्ने पहेँलो लाग्छ क्या। अनि अब ब्रोइलर काटेको चाहिँ त्यो ब्लडहरू देखिन्छ नि त, त्यही भएर हाल्नु मिल्दैन। हजुर छैन, बिहानको सबै गइसक्यो, एउटा मात्रै हो। त्यही भएर म चाहिँ काटमारको चाहिँ हाल्दिनँ, किनभने म रिस्क लिन दिँदिनँ, किन मेरो भिडियो सबै मोनिटाइज पनि हुँदैन अनि युट्युबले के गरिदिन्छ गरिदिन्छ कामै छैन क्या। अनि मैले कति भिडियो यस्तोहरू डिलिट गरेको छु, त्यही भएर नो रिस्क होइन। म चाहिँ अब यति नै हो। कमेन्ट गरिराख्नु भएको थियो अस्तिको भ्लगमा पनि कि पुरै काटेको देखाउनु न भनेको थियो। अनि मलाई एकजना मान्छेको भिडियो पनि सेयर गरिदिएको थियो, उसले त गरिरहेको हुन्छ त भन्छ, उसको युट्युब च्यानल चाहिँ मोनिटाइज भएको छैन होला, त्यही भएर उसले चाहिँ जे पनि हाल्छ होला होइन, के अरे भ्युज त्यो वाच टाइम बढाउनुको लागि। तर मेरो चाहिँ नो, मेरो चाहिँ मोनिटाइज भइसकेको छ, त्यही भएर म चाहिँ रिस्क लिँदैन। मोनिटाइज भयो भने यस्तो नो, त्यही भएर नो रिस्क होइन साथीहरू। त्यही भएर म चाहिँ अब क्यामेरा बन्द गरेर काट्छु ओर्छु, छिटो छिटो सक्छु, अनि त्यहाँदेखि भेटौँला ल। ल साथीहरू म चाहिँ यस्तो गर्नु पऱ्यो, फेरि टाउको काटिन्छ। यहाँनिर चाहिँ छ मोमो 9वटा, अनि यो मोमो चाहिँ कान्छी भाउजूहरूकोमा आज बनाउनु भएको रहेछ, अनि हामीलाई पनि ल्याइदिनु भएको थियो, काँटा लिएको थिएँ, लु हातले बनाइदिनु पऱ्यो।
हौ म नखेल्ने। हाम्रो जहिले लुडो खेल्छ क्या, बोलाउँदैछ भाइहरू। सुगर फ्री कोक कालो त टाउको काटिन्छ भने यसो गरिरहेछ। आज त मैले दिनमा के के खाएँ के के खान्छु भनेर भिडियो बनाइरहेको छु। यस्तो होला जस्तो खाएको छ खाएको छ भिडियो। मोमो ठुल्ठुलो पिस। बस। अझ भात खाइन्छ कम कम। बिहानदेखि भात खाएको छैन, दाल पनि सकेछ फेरि। त्यो आज चाहिँ घरमा अब आमा र म मात्रै हो, आमा छोरी। बेलुका भात खाइँदैन होला, के खान्छु त्यो पनि देखाउँछु।
मेरो फेरि यतापट्टि बुद्धि बङ्गेर पलाउँदैछ क्या, दुखिरहेको छ, एकपट्टि मात्रै चबाउनु मिल्छ क्या। अगाडि चाहिँ दुइटा जति हुनुपर्छ। ल साथीहरू, बेलुका पनि भइसक्यो अनि मेरो माता तीर्थ औँसी चाहिँ यस्तो भयो। तपाईँहरूको कस्तो भयो होइन? कतिजना मेरो भ्युअर्सहरू त बाहिरदेखि हुनुहुन्छ, मलाई थाहा छ। घरमा मिस गर्नुभयो होला, आफ्नो आमालाई कति धेरै मिस गर्नुभयो होला। त्यही हो परदेशी जीवन है, बाहिर जानै पर्छ। झन् छोरा मान्छेको त छोरी मान्छेलाई भन्दा थोरै रेस्पोन्सिबिलिटी धेरै नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। घर परिवार हेर्नै पर्छ, गर्नै पर्छ, छोरा मान्छेले चाहिँ कमाउनै पर्छ भन्ने छ नि त। अहिलेको जमानामा छोरी मान्छेले पनि कमाउनु पर्छ, आफू आफू इन्डिपेन्डेन्ट हुनुपर्छ। तैपनि छोरा मान्छेलाई थोरै भए पनि रेस्पोन्सिबिलिटी छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अनि त्यही हो, मेरो माता तीर्थ औँसी चाहिँ यस्तै भयो, नर्मल डे, यता त्यता घरकै काम है, त्यही त हो। त्यसरी नै बित्यो। अनि भ्लगमा थोरै थोरै भए पनि क्याप्चर गरेको छु, हेर्नुभयो होला, रमाइलो गर्नुभयो होला। अनि लास्टसम्म जतिजनाले पनि हेर्नुभयो मनैदेखि धेरै धेरै धन्यवाद। ढिलो चाँडो मेरो भ्लग आउनु चाहिँ आउँछ, ढिलो चाँडोको कुरा हो होइन, माया नमार्नु होला। त्यही हो, ल see you next vlog.